दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काश्की प्रहरीले सोमबार र हिजो मंगलबार बयान गराएको छ। बयान सम्पन्न भइसकेको छ। सूर्यदर्शन सहकारीसँग सम्बद्ध सवालमा रवि लामिछानेको बयान प्रहरीले गराएको बुझिएको छ। बयानका क्रममा रवि लामिछानेले आफ्नो पुरानै भनाइलाई दोहोर्याउने बाहेक केही नयाँ कुरो त्यहाँ आएको छैन। रवि लामिछानेको विरुद्धमा कुनै नयाँ अभियोग पनि त्यहाँ प्रहरीले बयान गराउने क्रममा सोधेको छैन। केवल सूर्यदर्शन सहकारीमा तपाईको सेयर छ कि छैन, तपाईको लगानी छ कि छैन, तपाईले कर्जा लिनुभएको छ कि छैन, तपाई कुनै जिम्मेवारीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, यिनी कुराहरू रवि लामिछानेले एकपटक होइन दर्जनौं पटक संसदको रोस्ट्रममा उभिएर पत्रकार सम्मेलन गरेर पत्र पत्रिकाहरूसँग प्रतिक्रियाका रूपमा बोलेर धेरै पटक यो विषयलाई स्पष्ट पारिसकेको अवस्था हो। तर पनि पक्राउ गरेर लगिसकेपछि बयान त गराउनै पर्यो। आज पनि पोखरामा बृहत प्रदर्शन छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। हिजो अस्ति भन्दा पनि अथवा पहिलो दिनदेखि हिजोसम्मको तुलनामा आजको प्रदर्शन बृहत भयो भन्ने जानकारी पोखराबाट प्रत्यक्षदर्शीले हामीलाई गराएका छन्। यो खालको प्रदर्शन जुन ढङ्गले भइरहेको छ र जनताको संलग्नता क्रमिक रूपमा बढ्दैछ प्रदर्शनमा, यसप्रति सत्ताधारी राजनीतिक दलहरू अलि आत्तिएको जस्तो पनि महसुस हुन थालेको छ। आज सत्ताधारी दलहरूको बैठक बस्यो। बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले स्वतन्त्र निकायहरूलाई प्रभावित पार्न खोजेको भनेर आरोप लगाउने निष्कर्ष निकालेका छन्। सत्ताधारी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त सार्वजनिक रूपमै सञ्चारकर्मीहरू माझ यो अभिव्यक्ति दिनुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि यो अभिव्यक्ति दिनुभएको छ। तर उहाँहरूले हेक्का राख्नुपर्ने कुरा के हो भनेपछि सबैभन्दा मुख्य कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन अभियोगमा जसरी गिरफ्तार गरिएको छ, यसै गरी गिरफ्तार गर्ने प्रक्रियालाई अगाडि बढाउने हो भने निश्चित रूपमा भोलिका दिनहरूमा सबैको पालो आउँछ, सबै पक्राउ पर्नुपर्ने अवस्था हुन जान्छ। यसरी गैरकानुनी ढङ्गले बिना आधार बिना प्रमाण पटक पटक स्पष्टीकरण दिइसकेको विषय, प्रष्ट भइसकेको विषय, संसदीय छानबिन विशेष समितिले निर्दोष भनेर प्रतिवेदनमै उल्लेख गरिसकेको विषय, यस्ता विषयमा प्रहरीबाट पक्राउ गर्न लगाउनु र त्यो पक्राउको विरोधमा प्रदर्शन हुनु कसरी स्वतन्त्र निकायलाई प्रभावित पार्न थालेको भनेर आरोप लगाउन सकेका होलान्? कमसेकम आरोप लगाउँदा पनि दृष्टिकोण त हुनुपर्छ। के आरोप लगाउँदैछु, म के बोल्दैछु, म बोलेको कति मूल्य हुने हो, कति प्रभाव पर्ने हो यसको, त्यसतर्फ सोचेर गम्भीर बनेर बोल्नुपर्ने हो कमसेकम राजनीतिक पार्टीका नेता भइसकेपछि। रवि लामिछानेलाई धेरै पटक प्रश्न गरिसकिएको छ यसअघि पनि। उनलाई लामो बयान त संसदीय छानबिन विशेष समितिले लिइसकेको छ। कुनै सहकारीमा रवि लामिछानेको संलग्नता छ कि छैन यो विषयमा पहिले पनि सोधपुछ गरिएको छ। कुनै पनि सहकारीमा रवि लामिछानेको संलग्नता पाइएन। संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले तयार गरेको प्रतिवेदनमा छ। कुनै सहकारीबाट कर्जा लिएको पाइएन, कुनै सहकारीमा रवि लामिछाने जोडिएको पाइएन, कुनै सहकारीमा उनको साझेदारी पाइएन। हामीले सूक्ष्म संयन्त्र प्रयोग गरेर रवि लामिछानेको कतै संलग्नता छ कि सहकारीमा, त्यो गहिराईमा पुगेर अनुसन्धान गर्ने प्रयास गर्यौं, हामीले भेट्टाएनौँ। यो सूर्य थापाले प्रतिवेदनमा लेखेको मात्र होइन, सार्वजनिक रूपमै सञ्चारकर्मीहरूसँग बोलेको पनि हो। मैले पनि सूर्य थापाजीसँग टेलिफोनमा संवाद गरेको थिएँ, मसँग पनि उहाँले यस्तै कुरा गर्नुभएको थियो। रवि लामिछानेको संलग्नता कतै पनि पाइएन। तर गोर्खा मिडिया प्रालीमा आएको रकम रवि लामिछानेले खर्च गरेको कारणले गर्दा त्यो खर्च गर्दा रवि लामिछानेले अलिकति लापरवाही अपनाएको अथवा सहकारीको रकम खर्च गर्न सहभागी भएको देखियो। त्यसमा कारबाही गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ। सूर्य थापाको यही भनाइ हो। यो भनाइ लगभग अब त बच्चा बच्चाले पनि थाहा पाइसकेको विषय भयो। गोर्खा मिडिया प्रालीमा रवि लामिछाने जागिरे हुन्, मैले दर्जनौं पटक बोलिसकेँ।
यो विषयको जबसम्म टुङ्गो लाग्दैन तबसम्म बोलिरहनु पर्ने हुन्छ। कति एउटै विषयमा बोलिरहेको होला भन्न पनि सकिन्छ। नेपाली काङ्ग्रेसले 2 महिनासम्म संसद अवरोध गर्यो यही विषयमा। त्यही नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको निम्ति प्रस्ताव गर्यो रवि लामिछानेलाई। स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, राति प्रधानमन्त्रीको निम्ति प्रस्ताव गर्यौ, बिहान उठेर सहकारी ठग भन्न थाल्यौ भनेर नेपाली काङ्ग्रेसलाई अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला भन्नुभएको भिडियो अहिले पनि भाइरल छ। त्यो भिडियो युट्युबमा सुन्न सकिन्छ। तर अहिले केपी ओलीको नेतृत्वको सरकार छ, त्यो केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई पक्राउ गरेको छ। नैतिक धरातलमा छ त यो गिरफ्तारी? यो कानुन सम्मत छ त यो गिरफ्तारी? कतैबाट पनि विवेकशील छ त? राजनीतिक प्रतिशोधबाट मुक्त छ त यो गिरफ्तारी? छैन। कुनै पनि हालतमा राजनीतिबाट मुक्त छ भन्न सक्ने अवस्था छैन। 19 पेजको बयान गराइएको छ रवि लामिछानेलाई संसदीय छानबिन विशेष समितिमा। त्यो बयानमा बोलेका कुराहरू बाहेक रवि लामिछानेले प्रहरी समक्ष बयान गर्दा नयाँ अरू केही कुरा बोल्नुपर्ने आवश्यकता छैन। बोल्ने कुरा पनि भएन। जे बोलेका छन् भन्नुपर्ने कुरा त्यहाँ आइसकेको छ। एउटै कुरामा पटक पटक बयान गराउनु पर्ने यो समयको बर्बादी, कर्मचारीहरूको बर्बादी, प्रहरीको अनावश्यक समय खर्च, यो राज्य कोषको दुरुपयोग हुन्छ कि हुन्न यसमा? यसतर्फ पनि सत्ता सञ्चालकहरू गम्भीर बन्नुपर्ने हो कि होइन? जसरी भए पनि यो मान्छेलाई फसाउनु छ, जसरी भए पनि यो मान्छेलाई कानुनको दायरामा तान्नु छ, कुनै पनि तरिकाले यसलाई अपराध कबुल गर्न लगाउनु छ भन्ने सोचका आधारमा बयान गराउन थालिएको छ। तर हिजो र अस्ति सोमबार र मङ्गलबार प्रहरीसँग बयान गराउने क्रममा प्रहरीले केही फेला पारेन। रवि लामिछानेबाट भए पो फेला पार्ने त। उनी कुनै पनि सहकारीमा जोडिएका छैनन्, कुनै सहकारी सञ्चालकहरूसँग जोडिएका छैनन्, उनले कुनै सहकारीबाट कर्जा लिएका छैनन्। अब सहकारीबाट कर्जा ल्याएर बनाएको थियो कि आफ्नै लगानी गरेर बनाएको थियो कि गोर्खा मिडिया प्राली दर्ता गरेको थियो जीबी राईले, जीबी राईले प्रस्ताव गर्यो। प्रस्ताव गर्ने क्रममा तपाईँलाई 15% सेयर दिइन्छ। अझ त्यहाँ हिजोको बयानमा रवि लामिछानेले खुलाएको अर्को नयाँ पक्ष जस्तो देखिन्छ, त्यो आइसकेको छ सञ्चार माध्यमहरूमा कि रवि लामिछानेलाई सोधियो, तपाईँले जो 15% सेयर लिनुभयो यो सेयर बापतको 1 करोड 80 लाख रुपियाँ कहाँबाट लगानी गर्नुभयो तपाईँले भन्ने कुरा सोधियो। मैले प्राप्त गर्ने तलबबाट कट्टी हुने गरी त्यो सेयर मैले स्वीकार गरेको हुँ। त्यसैलाई रवि लामिछानेले स्वेट सेयर भनेका हुन्। पारिश्रमिक बापत पाउने रकमबाट खरिद गरिएको सेयर। अब केही बुद्धिमानहरूले के भनिरहेछन् भनेदेखि स्वेट सेयरलाई नेपालको कानुनले चिन्दैन, जान्दैन। ए बाबा, पारिश्रमिकलाई त चिन्छ नेपालको कानुनले। पारिश्रमिक बापत पाउने रकम नै स्वेट सेयर हो। पारिश्रमिक भनेको पसिनाको सेयर हो। यति कुरो त बुझ्नु पर्यो नि। जसरी पनि रवि लामिछानेले बोलेको कुरो गलत हो भन्ने पुष्टि गर्न मात्रै प्रयास गर्ने किन? मैले फेरि दोहोऱ्याउँछु, न्यायको सर्वमान्य सिद्धान्तलाई ख्याल गरौँ। प्रधानमन्त्री 5 पटक प्रधानमन्त्री भइसकेका भूपू प्रधानमन्त्री, अरू भूपू प्रधानमन्त्रीहरू, विभिन्न गृहमन्त्रीको जिम्मेवारीमा बसिसकेका र कानुनलाई खेलाइसकेका, कानुन पढेका विद्यार्थीहरू सबैले गम्भीरतापूर्वक ध्यान दिन जरुरी हुन्छ। न्यायको सर्वमान्य सिद्धान्त के हो? न्यायको सर्वमान्य सिद्धान्तले भन्छ, कुनै पनि निरपराध व्यक्तिलाई अपराधी कायम नगरियोस्, त्यो ठुलो अपराध हुन्छ। निर्दोष व्यक्तिलाई दण्डित गर्नु जति ठुलो अपराध केही पनि हुँदैन। हामीले सुन्ने गरेका छौँ, कतिपय निर्दोष व्यक्तिहरू जेल बसेर बाहिर आइरहेका हुन्छ। जेलबाट बाहिर आइसकेपछि यहाँ क्षतिपूर्ति दिने चलन छैन नेपालमा। तर एकजना कोही मैनाली थरका नेपाली नागरिक जापानमा करोडौँ रुपियाँ जेल बसे बापतको क्षतिपूर्ति प्राप्त गरेका थिए। यदि त्यो कानुन नेपालमा हुने हो भने क्षतिपूर्ति बापतमा जसको कारणले गर्दा निर्दोष व्यक्ति जेलमा पर्छ, सजाय भोग्न पर्छ, कारण जो व्यक्ति हो त्यो व्यक्तिले क्षतिपूर्ति भर्न पर्ने हो भने सायद नेपालमा निर्दोष व्यक्तिलाई जेल हाल्ने प्रयास हुने थिएन होला। तर छैन यहाँ। न प्रहरीले जिम्मेवारी लिन्छ, न राज्यले जिम्मेवारी लिन्छ, न सम्बन्धित व्यक्ति जसको कारणबाट कुनै निर्दोष व्यक्ति जेलमा जान्छ त्यो व्यक्तिले नै जिम्मेवारी लिन्छ, कसैले लिँदैनन्। जवाबदेहिता कसैले पनि लिन नपर्ने कारणले गर्दा निर्दोष व्यक्तिहरू जेल जान पर्ने, निर्दोष व्यक्तिहरू दण्डित हुनुपर्ने हाम्रो देशको परम्परा नै बनिआएको छ। यसैलाई ठुलो बहादुरी ठान्ने गरेका छन् राज्य सञ्चालकहरूले। आज आफ्नो नेतृत्वमा सरकार बनेको यसपटकको नयाँ नेतृत्व संविधानको धारा 76 को उपधारा 2 अब अभ्यासमा आउँदैन भन्दा भन्दै त्यही उपधारालाई प्रयोग गरेर केपी ओलीले प्रधानमन्त्रीको नियुक्ति लिनुभयो र संसदमा 2/3 बहुमत पाउनुभयो, सर्वोच्च अदालतबाट अनुमोदन पनि पाउनुभयो। आज 100 दिन पुगेको उपलक्ष्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बखान सुनाउनु भएको छ। के के गरे, उहाँले गरेका कामहरूको बखान सुनाउनु भएको छ। उहाँको विरुद्धमा कहाँ कहाँ कसरी कसरी के कारणले नाराबाजी भयो, जनताले जहाँ गयो त्यही नाराबाजी किन गरे, यो विषयलाई उहाँले कुनै उच्चारण गर्नु भएन। 100 दिनभित्रको क्षयीकरणभित्र पर्छ पर्दैन त्यो उहाँले चर्चा गर्नुभएको छैन। तर उहाँले एउटा 575 जना सहकारी ठगीमा परेका अभियुक्तहरूलाई कानुनी कारबाहीमा तानिएको छ र जेल चलान गरिएको छ भन्ने कुरा पनि आफ्नो 100 दिनको उपलब्धिमा उल्लेख गर्नुभएको छ। 575 जना यस्तै रवि लामिछाने जस्तै के कस्ता वास्तविक ठगहरू यदि पक्राउ परेको भए सहकारीका निक्षेपकर्ताहरू जो लुटिएका छन्, ठगिएका छन्, उनीहरूको रकम त फिर्ता हुनुपर्ने हो त। कतिजनाले पाए रकम फिर्ता? महत्त्वपूर्ण कुरा त्यो। प्रधानमन्त्रीको 100 दिनको उपलब्धिमा यो विषय समेटिएको छैन। सहकारीका निक्षेपकर्ताहरू लुटिएका छन्, रुवावासी छ, ती रुवावासी भइरहेका जनताका बीचमा प्रधानमन्त्री पुग्न सक्ने नसक्ने, प्रधानमन्त्री पुग्न सक्ने अवस्था छैन। प्रधानमन्त्रीको न्याय प्रशासन पुग्न सक्छ कि सक्दैन? सक्ने हो भने जनताले न्यायको अनुभूति गर्न सक्थे। त्यसतर्फ ध्यान पुग्न जरुरी छ। पोखरामा जो प्रदर्शन भइरहेको छ, यो खालको प्रदर्शन चितवनमा पनि भइरहेको छ, वीरगञ्जमा पनि भइरहेको छ, बुटोलमा पनि भइरहेको छ, देशका अन्य विभिन्न सहरहरूमा यो खालको प्रदर्शन भइरहेको छ। सरकारको महत्त्वपूर्ण उद्देश्य भनेको रवि लामिछानेको राजनीति समाप्त गर्ने उद्देश्य देखिन्छ। किनभने रवि लामिछाने एउटा ठुलो चुनौती बनेर आइरहेका छन् पुराना राजनीतिक दलका नेताहरूको लागि। संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिने क्रममा बडा गजबको रहस्य खोल्नु भएको छ। उहाँले भन्नुभएको छ, रवि लामिछानेले यदि नेताहरूलाई खुइल्याएर बोल्न छोड्ने हो भने उनलाई माफी पनि हुन सक्छ, उनी क्षम्य पनि हुन सक्छन्, नत्र रवि लामिछाने कारवाहीको दायरामा तानिन्छन्। यो कुरा सूर्य थापाले बोल्नुभएको थियो। उहाँले बोले जस्तै गरी प्रतिवेदनमा पनि लेख्नु भएको छ, रवि लामिछानेलाई कारवाहीको दायरामा तान्ने, त्यही प्रतिवेदनको आधारमा कारवाही गरिएको हो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिरहनु भएको छ र नेपाली काङ्ग्रेसका नेताहरूले पनि त्यही कुरो बोलिराख्नु भएको छ। रवि लामिछानेलाई कारवाहीको दायरामा तान्नकै निम्ति त्यो समिति गठन गरिएको थियो। त्यो समितिले प्रतिवेदन पनि कारवाहीमा तान्ने गरी तयार गर्यो। तर समितिले तयार गरेको प्रतिवेदन के कानुन हो, के संविधान हो, के बाध्यकारी हुन्छ सरकारको लागि? त्यो हुँदैन। यस्ता खालका प्रतिवेदन त कति तयार भए, कति तयार भए संसदभित्रबाट। हामीले जानकारी पाएको विषय हो, व्हाइट बडी विमान खरिद प्रकरणमा 6 अर्ब जति कति घोटाला भएको छ भनेर संसदको सार्वजनिक लेखा समितिले सार्वजनिक गरेको थियो त। किन कारवाही भएन त? कसैलाई कारवाही हुनुपर्ने नि त। त्यो व्हाइट बडी विमान खरिद प्रकरणमा 6 अर्ब रुपियाँ घोटाला गर्ने सङ्गठित अपराधीहरू कारवाहीको दायरामा किन आएनन्? गम्भीर प्रश्न हो यो। नक्कली भुटानी शरणार्थी प्रकरणका सङ्गठित अपराधीहरू अहिले पनि फुक्का फाल भएर हिँडिरहेका छन्। उनीहरूको अपराध कर्म बारेमा अहिले पनि जेलमा परेका तमाम व्यक्तिहरूले पोलेका छन्। रेकर्डेड रेकर्डहरू उडाइएका छन्, उनीहरूले रेकर्ड गरेका भिडियोहरू उडाइएका छन्। उनीहरूले मैले बोलेको कुरा यदि लेखिँदैन भने म बयानमा दस्तखत गर्दैन भनेर अडान लिएका समाचारहरू पनि बाहिरिएका थिए। तर पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयको सेतो नम्बर प्लेटको गाडी गाउँ गाउँमा पुगेर जनताका छोराछोरीहरूलाई लुट्ने छुट पाएको त्यो भिआइपी हाई प्रोफाइलका व्यक्तिहरू अहिलेसम्म पनि किन कारबाहीको दायरामा आउँदैनन्? ती सङ्गठित अपराधी हुन् कि होइनन्? ओम्नी प्रकरणमा लुटियो, कोरोना सङ्क्रमण कालमा आम नेपाली जनताको उपचारको निम्ति भनेर उपचार सामग्री मगाउनको निम्ति ठेक्कापट्टा प्रकरणमा लुट मचाइयो, त्यो लुट चर्चाको शिखरमा पुगेको थियो। त्यो सङ्गठित अपराध हो कि होइन? त्यो किन कारबाहीको दायरामा आएन? विभिन्न जग्गा दलालहरूसँग मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला प्रधानमन्त्री भएको बेलामा गिरिबन्धु टी स्टेट प्रकरणमा जे गर्नुभयो त्यो सङ्गठित अपराध हो कि होइन? त्यसलाई सङ्गठित अपराधको दायरामा राख्ने कि नराख्ने? त जो सङ्गठित अपराधका कुकर्महरू हुन् ती कुकर्महरूलाई संरक्षण गरिएको छ। यही कुरा बोल्नु भएको हो निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। आफ्नो पार्टीका वरिपरिका भ्रष्टाचारीहरूलाई, सङ्गठित अपराधीहरूलाई बचाउने काम भएको छ। यो सरकारले संरक्षण गर्ने काम गरेको छ त्यस्तालाई। त विपक्षी दलका नेताहरूलाई धरपकड गरेर हतोत्साहित गराउने काम भइरहेको छ भनेर पुष्पकमल दाहाल प्रचण्डले प्रष्ट शब्दमा बोल्नु भएको छ। विपक्षी दलको नेताको भनाइको मूल्य र मान्यता के हुन्छ कि हुँदैन? सत्ता सञ्चालक राजनीतिक दलहरूले विपक्षी दलको नेताको भनाइलाई महत्त्व दिने कि नदिने? यदि महत्त्व दिने हो भने गम्भीर बन्नुपर्छ। त्यो विपक्षी दलले आगामी 10 गते काठमाडौँ केन्द्रित बृहत प्रदर्शनको कार्यक्रम राखेको छ। यी प्रदर्शनका कार्यक्रमहरू अब त्यसलाई पनि भनिएला, रवि लामिछानेको विरुद्धमा छानबिन गरिरहेको निकायलाई प्रभावित गर्नको लागि यो काम गरिएको छ। छानबिनलाई प्रभावित तुल्याउने गरिकन केन्द्रबाट नेपाल प्रहरीको सीआईबीको डीएसपी कास्कीमा किन पठाइयो? कास्कीमा प्रहरी अधिकृतहरू थिएनन्, त्यहाँ छानबिन गर्न सक्दैनथे उनीहरूले। भनेपछि रवि लामिछानेलाई जसरी पनि फसाउनको निम्ति केन्द्रबाट निर्देशित भएर नयाँ अनुसन्धान अधिकृतको रूपमा डीएसपी खटिएका छन् भन्ने कुरा यसले पुष्टि गर्दैन र यो सरकारको बदनियत यसबाट छर्लङ्ग हुँदैन र गम्भीर बन्न जरुरी छ। सत्ता सञ्चालक राजनीतिक दलहरूले न्याय दिइरहेका छौँ कि नेपाली जनतामा अन्याय हुने गरिकन कुशासनलाई अझ थप प्रश्रय मिल्ने गरिकन काम गरिरहेका छौँ? गम्भीर बन्नुपर्छ, बुद्धिको बिर्को खोलेर सोच्नुपर्छ, यो सुशासनको गन्तव्य हो कि कुशासनको गन्तव्य हो? हस्, नमस्कार, म निमकान्त पाण्डे।